ल फर्सीका मुन्टाहरू बाँधेर अब तयारी अवस्थाहरूमा छ। अहिले आएको ग्राहकहरूले लानुभयो, अब फेरि पनि ग्राहकहरू आउनुहुन्छ। यहाँ टिप्नको हतारहरू छ र यसरी ल हेर्नुहोस्, यति थोरैमा नै यति मुन्टाहरू चाहिँ निक्लेको छ। यो अति नै राम्रोहरू हुन्छ। ल बहिनीले यत्रो राम्रो उत्पादन गर्नुभएको छ र अहिलेको उत्पादनहरूबाट उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। र अब यसरी काम गर्ने कृषकहरूलाई वार्डले, नगरपालिकाले र राष्ट्रले पनि केही गर्नेछ। त्यसको लागि हामीले प्रत्येक वार्डहरूमा पनि यो कार्यक्रमहरू सञ्चालन गरिनेछ र वार्डहरूले कागजी रूपमा मात्रै खेती किसान गरेकालाई दिने गरेको पाइएको छ भने अब आएर यथार्थमा धरातलमा काम गर्ने कृषकहरूलाई अनुदानहरूको व्यवस्था होस्, मलहरूको व्यवस्था होस् र यो भिडियोहरू सबैसम्म पुर्याएर जो कृषकहरू छन्, जसले मेहनत गरेका छन्, तिनीहरूलाई अनुदानको व्यवस्थाहरू अहिलेको सरकारहरूले गर्नेछ र किसानहरू सफल भए भने यो देश नै सफल हुन्छ। त्यसकारण हामीले कृषिमा लगानी गर्नुपर्छ। कृषिको मलहरू, मल, बिउ, उन्नत जातको बिउ चाहियो, राम्रो मल चाहियो र पानीको सुविधाहरू, पानी बिजुलीहरूको सुविधा र श्रमिकहरूलाई पनि खुसी गराउनको लागि सरकारले यस्ता कार्यक्रमहरू अवश्य पनि ल्याउनेछ। र आजको भिडियोमा मैले यो फर्सीका मुन्टाहरू उत्पादन गरेको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 को यो भिडियोहरू प्रस्तुत गरेको छु र अन्य ठाउँहरूमा पनि गएर मैले यो भिडियोहरू गराउँछु। यो हाम्रै नजिक, यो मानुषी कृषि फर्मको नजिकै अरू फर्महरू पनि छन्, यहाँ पनि मुन्टाहरू उत्पादन भइरहेको छ र सिर्जना बहिनीले अति नै राम्रोसँग उत्पादन गर्नुभएको छ। उहाँ चाहिँ धेरै वर्षदेखि यो खेतीहरूमा लागिरहनु भएको छ। उहाँले विभिन्न किसिमका तरकारीहरू, अरू अरू त सिजन अनुसारका तरकारीहरू पनि उत्पादन गर्नुहुन्छ। उहाँ एउटा पढेको उद्यमी हुनुहुन्छ र उहाँले कृषिलाई नै एउटा कर्मथलो बनाएर लागि पर्नु भएको छ र खुसी लाग्छ। यसरी मेहनत गरेर पनि यो प्रतिफलहरू आउँदा खुसी लाग्छ र अब राष्ट्रले, वार्डले, नगरपालिकाले यस विषयमा पनि ध्यान जानेछ भन्ने आशा लिएको छु। धन्यवाद। यो सिजनल खेती हो। यसमा कुनै पनि विषादीहरू प्रयोग गरिएको छैन र यो जसले खान पनि हुने, अति नै भिटामिन प्राप्त हुने यो फर्सीका मुन्टाहरू हो। अहिले हामीहरूले परीक्षणको रूपमा लगाइएको थियो। साह्रै राम्रो मुन्टाहरू फलेको छ र यहाँ प्लटिङ भए पनि मुन्टाहरू अहिले चलिरहेको छ। घर नबनाउन्जेरी यहाँ यी फर्सीका मुन्टाहरू उपलब्ध हुन्छ। ल, अति नै राम्रो छ। अब हामी त्यतै पनि आउँदैछौँ है फर्सीका मुन्टा हेर्नको लागि। ल ल हेर्नुहोस्, फर्सी बगान छ, बगान। आहा, कति रमाइलो, कति राम्रो मुन्टाहरू, अर्ग्यानिक मलहरू प्रयोग गरेर गरिएको। ल यो हेर्नको लागि पनि, अनुगमन गर्नको लागि पनि हजुरहरू आउन सक्नुहुन्छ। यो चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवी मन्दिरको पूर्वपट्टि रहेको मानुषी कृषि फर्मभन्दा थोरै तलतिरपट्टि हामीले अर्ग्यानिक रूपमा यो खेतीहरू गरिएको छ। हाम्रा कृषकहरूले अति नै राम्रोसँग उत्पादन गर्नुभएको छ र यी मुन्टाहरू अति राम्रो छ। कृषकहरू पनि सन्तुष्ट हुनुहुन्छ। हजुरहरू पनि यी मुन्टाहरू। नमस्कार, नमस्कार। कस्तो छ मुन्टाहरू?
एकदमै राम्रो छ नि।
राम्रो छ। अहिले पानी परिरहेको।
पनि सम्पर्क गर्दा हुन्छ।
हजुर।
एकदम राम्रो छ, यस्तो छ ल।
आहा, कति राम्रो है। ल हेर्नुहोस्, गरे के हुँदैन। ओहो, ल।
हामीलाई त गर्न पनि लाज, मान्छेले फल्ने त तरकारी गरे कि भन्छन्, खिसी गर्छन् है।
ए त्यस्तो होइन, म आफै मल गराउँछु, म आफै मलमा काम गर्छु।
कोही मान्छेसँग त भन्न पनि हामीलाई अप्ठ्यारो लाग्ने
हजुरहरूलाई मैले कम्पोस्ट मलहरू उत्पादन गरिरहेको छु। काम गर्न, पसिना बगाउनको लागि कसैले केही रोगी भएर डुल्न हुँदैन।
हो भने।
काम गरेर खाना चाहिँ केही पनि हुँदैन। हामीले
टुकुर चाहिँ मर्निङ वाक डुकुर्न भन्दा हामीलाई यही ठिक छ।
हजुर, म पनि बिहानमा 5 बजेदेखि 6-7 बजेसम्म काम गर्छु। यो कृषिमा काम गर्दा एउटा आनन्द आउँछ र यी कृषि यस्ता मुन्टाहरू देख्दाखेरिमा त अहिले आनन्द लागेको छ। आहा, काठमाडौँमा बसेर पनि यसरी खेती गर्न पाउँदाखेरिमा खुसी लागेको छ। र यो मल जल सबै मिल्यो भने ल हेर्नुहोस्, मन्टा पनि खुसी भएको छन्, मन्टा उत्पादन गर्ने पनि खुसी हुनुभएको छ। आहा, ल
भएको छौँ नि हामी धेरै खुसी छौँ हामी यसबाट धेरै।
हजुर।
एउटा सामान्य अधिकृतको जागिरको चाहिँ हामीलाई यहीँ भइरहेछ, हामी किन जान पर्यो अधिकृतको जागिर खानलाई?
हजुर। हजुर हजुर, हो, होइन राम्रो छ। मैले पनि अब कम्पोस्ट मलबाट पनि हेरेँ, अब यो अहिले मुन्टाहरूबाट पनि हेरिएको छ।
हजुर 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 हजुर
यो सिजनल भएको हुँदा यसलाई छानो नचाहिने र पानी परेको हुँदा अझ यसले प्लस अहिले चाहिँ अझ राम्रो भएको छ।
हजुर हजुर। अहिले चाहिँ अझै राम्रो पायो।
र यो खेती किसान गर्न कसैले पनि शरम मान्नु हुँदैन।
हो।
मेहनत गर्ने हो भने स्वास्थ्य शरीर हुन्छ र स्वास्थ्य शरीर भयो भने हामीले जे पनि गर्न सकिन्छ। र ल हेर्नुहोस्, मेहनतको फल हो यो। आहा, जता हेरो मुन्टै मुन्टा छन्। अहिलेको यो खेतीहरूमा हाम्रो कृषकले अति राम्रो उत्पादन गर्नुभएको छ। यसमा कुनै विषादीहरू पनि प्रयोगहरू छैन र केवल हाम्रो कम्पोस्ट मलहरू मात्रै प्रयोग भएको छ। हाम्रो ग्राहकहरू पनि आइसक्नु भएको छ यो लिनको लागि। आहा, ल आउनुहोस्।
सिमीहरू काँक्राहरू चाहिए पनि छ भनिदिनु।
ल काँक्राहरू सिबीहरू चाहिएमा पनि अब यहाँ फल निक्लिसकेको छ। हजुरहरूले आएर सम्पर्क गरेर बोटबाटै टिपेर ताजा ताजा तरकारीहरू लिएर जान सक्नुहुन्छ। ल आउनुहोस्, ताजा तरकारी खाउँ, अर्ग्यानिक तरकारी खाउँ, कृषिलाई प्रोत्साहन गरौँ, आफू पनि स्वस्थ रहौँ र कृषकहरूलाई पनि सहयोग गरौँ। धन्यवाद। ल हेर्नुहोस् कति राम्रो मुन्टाहरू प्रत्येक यहाँ चाहिँ हाम्रो बगानको रूपहरूमा छ र अहिले जता हेरो त्यतै मुन्टै मुन्टाहरू छ। यसरी सानो ठाउँहरूमा पनि परिश्रम गरिसकेपछि मलजल परिश्रम प्रयोग गर्ने हो भने जहाँ बसेर पनि खेती किसानहरू गर्न सकिन्छ। र यसबाट ग्राहकहरू पर्खाइमा हुनुहुन्छ। अब हाम्रो मुठा बाँधेर उहाँहरूले ताजा ताजा यी मुन्टाहरू लिएर जानुहुन्छ। आउनुहोस्, अर्ग्यानिक खेतीबाट मलहरूबाट बनेका यी मुन्टाहरू खाएर शरीर बलाउनुहोस्,
बनाउने हो।
कृषिलाई सहयोग गर्नुहोस्। र यो अति नै राम्रो छ। जसले खाना पनि भने बच्चादेखि लिएर पाकोहरूलाई खानाको लागि अति राम्रो हुन्छ। र सबैले यो सिजनल पनि हो, यसमा कुनै पनि विषादीहरू प्रयोग गरेको हुँदैन। गरे के हुँदैन। ल हेर्नुहोस्, फर्सीका मुन्टा कसरी फलेको छ। बनाउने मान्छे पनि यस्तै राम्री हुनुहुन्छ, राम्रो तरिकाले चाहिँ बनाउनु भएको छ। अति राम्रा कलिला मुन्टा कलिलो मान्छेले बनाउनु भएको छ। आउनुहोस्, फर्सीका मुन्टाहरू खानुहोस्। यो अर्ग्यानिक फर्सीका मुन्टाहरू हुन्। हाम्रो काठमाडौँमा चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवीबाट यी मुन्टाहरू बिक्री भइरहेको छ। अति नै राम्रा मुन्टाहरू उहाँहरूले अहिले टिप्दै हुनुहुन्छ र यो मुन्टा खेतीहरू प्रशस्त मात्रामा छ। गरे के हुँदैन। ल हेर्नुहोस् त कति राम्रो मुन्टाहरू छ। आहा, हाम्रो ग्राहकहरू आइसक्नु भएको छ यता। आहा, अब एकछिनमा ग्राहकहरूको भिड लाग्छ, यहाँ टिप्नको लागि आतुरी छ। ल हेर्नुहोस् कति राम्रो मुन्टा, ताजा ताजा मुन्टा, हेर्दै राम्रो खाउँ खाउँ जस्ता मुन्टाहरू छन्। आउनुहोस्, विष्णुदेवीबाट फर्सीका मुन्टाहरू लिएर जानुहोस्। यो लोकदर्शन यात्रा युट्युबमा बेलुकी आउँछ। धन्यवाद।